आजको दिन हामी एउटा गौरवमय दिन हामी ठान्छौँ र 23वटा जिल्ला भएको विशाल राज्य पश्चिम बङ्गालमा हाम्रो एकजना पहाडको चेलीलाई एउटा स्टेरिङ कमिटीमा जग्गा दिनु भनेको एउटा हाम्रो दार्जिलिङ अनि कालिम्पोङ डिस्ट्रिक्टको जनताहरूको, जनमानसको आङमा घाम लागेको हामी सम्झिनुपर्छ। किन उहाँलाई यसरी राज्य सरकारले यसरी स्टेरिङ कमिटीमा राख्नुभयो भने यसको तपाईँहरूलाई अलिकति जानकारी दिन चाहन्छु। अब दिन उसो हाम्रो नवन्यामा नभएको काम हाम्रो दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्टको अब यहाँ हाम्रो उत्तर कन्यामा सजिलो किसिमले हुन्छ जस्तो हामीलाई महसुस भइरहेको छ। अनि एनबिडिडीबाट जति पनि कामहरू हुँदैछ अनि ठप्प भएर बसेको थियो, पहिला हुँदा हुँदै त्यो भएर बसेको थियो, त्यो पनि अब हामीलाई काम गर्नु, कार्य रूपमा ल्याउनु हामीलाई अलिक सुविस्ता पर्नेछ। अनि विगत वर्ष हाम्रो यहाँ खरसाङमा एनबिडिडीको एउटा कार्यालय उद्घाटन गर्नुभएको थियो हाम्रो यहाँ गौतम देवले, मन्त्री गौतम देवले, तर त्यो पुनर्सञ्चालनमा हुनु सकेको छैन। हामी त्यो पनि अब सञ्चालन गरेर हाम्रो पहाडको सर्वाङ्गीण विकास एवं दार्जिलिङ कालिम्पोङ दुइटै डिस्ट्रिक्टको हामी त्यहाँबाट पनि विकास होस् भनेर हामी भन्न चाहन्छौँ। अनि हामी दिदीलाई thanks पनि दिँदैछौँ, किनभनेदेखिलाई मैले अघि पनि भने मान्छेले कद पाएर पनि कद पारेर कद र पदको कुनै पनि आवश्यकता छैन काम गर्नेलाई। र उहाँले पहिला पद नहुँदाखेरि पनि काम गर्नुभएको थियो र अब पनि गर्नुहुन्छ। र दार्जिलिङको लागि उहाँले पहिला पनि केही काम गरेको इतिहासहरू छ।
उपस्थित हुनुभएका सम्पूर्ण सदस्यहरूलाई न्यानो स्वागत जनाउँदै अनि विशेष पश्चिम बङ्गाल सरकारको 7 सदस्यीय टोलीमा हाम्रो पहाडको सांसद श्रीमती शान्ता छेत्री चयनित हुनुभएकोमा उहाँलाई हामी सम्पूर्ण चालक सङ्गठन लगायत सम्पूर्ण मङ्पुवासीको तर्फबाट धेरै शुभकामनाहरू प्रकट गर्न चाहन्छौँ। अनि उहाँले उक्त गरिमामय पदमा बस्नु भएर सम्पूर्ण मङ्पु मात्र होइन, सम्पूर्ण दार्जिलिङ क्षेत्रकै विकासतर्फ धेरै हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा साँचेका छौँ। लगायत म एक चालक सङ्गठनको गरिमामय पदमा भएको हुँदा हाम्रो चालकहरू धेरै समस्या छ र यो लकडाउनको अवधिभरि हाम्रो गाडीहरूले ट्याक्सहरू भरपाई गर्न सकेका छैनन्। लगायत सरकारले उक्त भरपाई नगरेको ट्याक्समाथि पनि एडिसनल जुन चाहिँ पेनल्टी एड गर्ने गरिरहेका छन् र सो एड गरेको ट्याक्सहरू तिर्न हामी एकदमै असमर्थ छौँ। र केही दिन अघि तपाईँको प्रेस मिडियामा हामीले उक्त टोकन ट्याक्सबारे हामीले पढ्न पाएका थियौँ र उक्त तपाईँको जुन चाहिँ प्रेस विज्ञप्ति मार्फत हामीले आरटिओ साहबहरूसँग कन्ट्याक्ट गर्दा उहाँबाट हामीले कुनै त्यस्तो सन्तोषजनक हामीले उत्तर पाएनौँ र आशा गरेका छौँ हजुर उक्त गरिमामय पदमा रहनुहुँदा साथै आज चयनित भएको खण्डमा हामी धेरै हर्ष महसुस गर्दै हाम्रो पनि जुन चाहिँ उक्त गाडीको ट्याक्स विषयमा हजुरले सम्माननीय मुख्यमन्त्री समक्ष हाम्रो असुविधालाई उहाँ समक्ष राखिदिनु भएर हाम्रो सम्पूर्ण चालकहरूको यो समस्यालाई सुल्झाइदिनुहुन्छ भन्ने हामीले आशा साँचेका छौँ।
समस्याहरूले जडित छौँ। यसो हुँदा यसलाई निगरानीको निम्ति, यसको सही समाधानको निम्ति सरकारले सही रिपोर्ट कलेक्सन गरेर यसको निम्ति सम्बन्धित विभागहरूलाई यसको निर्देशन दिएर यो विकासको काम अघि बढाउने निम्ति यो वर्तमान स्टेरिङ कमिटी गठन गरिएको छ। अनि यो स्टेरिङ कमिटीमा हाम्रो पहाडको सांसद श्रीमती शान्ता छेत्री अघिबाटै सांसद भए तापनि उहाँले पार्टीका विभिन्न कामहरू गर्दै आए तापनि अहिले उहाँलाई फेरि थप जिम्मेवारी, अति महत्त्वपूर्ण जिम्मेवारी उहाँलाई सुम्पिएका छन्। यो हामी समग्र पहाडवासीको निम्ति टीएमसी पार्टी लगायत विभिन्न सोसियल अर्गनाइजेसन, विभिन्न सामाजिक संस्थाहरू, विभिन्न सङ्घ संस्था एनजिओहरू सबैको निम्ति एउटा ठुलो टेवा भएको छ, एउटा ठुलो हामीलाई माध्यम भएको छ। राज्य सरकार समक्ष हाम्रो समस्या पुऱ्याएर हामी यहाँ पीडित छौँ, यसको चाहिँ समाधान गरिदिनुपर्छ भन्ने चाहिँ हामीले जुन एउटा सिँढी पाएका छौँ अनि यो हाम्रो निम्ति बडो ठुलो सौभाग्य भएको छ। विशेष गरी हामी मङ्पुको निम्ति झन् अति ठुलो सौभाग्य। हाम्रो धेरै समस्याहरू छन्, आइटिआई उद्घाटन भएको छैन, कलेजको सञ्चालन हुन बाँकी छ, अनि हाम्रा अरू विभिन्न समस्याहरू छन् जुन समस्याहरू अहिले यहाँनिर हामी उल्लेख गर्न सक्दैनौँ। प्रेस मिडियाले पनि यो राम्रो जान्दछन्, सोसियल अर्गनाइजेसनहरूले धेरै सहयोग पाउन बाँकी छ, बेकारीहरूको विभिन्न समस्याहरू छन्, सिन्कोना बगानको कर्मचारी अनि हाम्रो लेबरहरूको पदोन्नति अल्झेर बसिरहेको छ। यो विभिन्न समस्याहरूलाई अब राज्य सरकार समक्ष लगेर हामीले हाम्रो समाधानको निम्ति एउटा श्रेणी पाएका छौँ। यो स्टेरिङ कमिटी अथवा यो हाम्रो अनअफिसियल भाषा, अनौपचारिक भाषामा एउटा कोर कमिटी जस्तो भयो।
गर्दै आइरहेको छु। म महिला कन्भेनर है डिस्ट्रिक्टको। अनि आज 7 जनामा 6 जना पुरुष हुनुहुन्छ भने आज 7 जनामा चाहिँ हाम्रो महिला दिदी शान्ता दिदी उहाँलाई चाहिँ फेरि पनि स्टेरिङ कमिटीमा है कोअर्डिनेसन कमिटीमा त सामेल गर्नुभएकोमा चाहिँ ममता दिदीलाई प्रथम हामी हृदयबाट नै उहाँलाई चाहिँ सम्पूर्ण महिलाहरूको पक्ष जस्तो कि दार्जिलिङ डिस्ट्रिक्ट कमिटी अनि दार्जिलिङ खरसाङ आरआर ब्लक अनि लाब्दा मङ्पु समष्टिको पक्षबाट चाहिँ उहाँलाई चाहिँ हृदयबाट त हामी धन्यवाद दिन चाहन्छौँ। र हाम्रो दिदीको अब यसरी अझै पदोन्नति हुँदै हुँदै गइरहेको छ र उहाँले धेरै अझै राम्रो राम्रो काम गरून् अनि यो पहाड तराई डुवर्स सबै क्षेत्रमा उहाँले चाहिँ अझै राम्रो राम्रो काम गरून् भन्ने उहाँलाई चाहिँ एउटा शुभकामना पनि व्यक्त गर्दछौँ। र भविष्यमा गएर चाहिँ अझै हामीले उहाँबाट थुप्रै राम्रो राम्रो काम है डेभलपमेन्टको जति कामहरू छ त्यो चाहिँ हामीले ल्याउन सकौँ अनि हामीले चाहिँ त्यो सक्सेस गर्नु सकोस् भन्ने चाहिँ छ। र उहाँलाई चाहिँ हृदयबाट हामी सम्पूर्ण महिलाहरूको पक्षबाट अनि सम्पूर्ण टीएमसी पार्टीकै पक्षबाट चाहिँ उहाँलाई चाहिँ हृदयबाट बधाई दिन चाहन्छौँ। र आज हामी समक्ष थुप्रै पार्टीका पार्टी युनियन है ड्राइभर एसोसिएसन अनि हाम्रो महिला दिदीबहिनीहरू कन्भेनर सबै बहिनीहरू यहाँ भेला हुनुभएको छ। अझै कतिजनाले यो अचानक हाम्रो एउटा कार्यक्रम किनभने लकडाउनको बेलामा थुप्रै मान्छेको जमघट हुनु नपर्ने यसोसले गर्दाखेरि हामी थोरै मात्रामा भए पनि जतिजना यहाँ भेला भएको छौँ उहाँलाई चाहिँ एकदमै हृदयबाट हामी चाहिँ बधाई दिन्छौँ।